हेलो साथीहरू, सबैजनालाई शुभ बिहानी, टसी ढेले नमस्ते भन्दै आज हामी चाहिँ सनराइज हेर्नको लागि यहाँ आउँदैछु, हिँड्दैछु अँध्यारो अँध्यारो बाटोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला। मेरो दिदी र मेरो बुढा अगाडि पुगिसक्नु भइसकेको छ। यहाँ चाहिँ छोरी र म हिँड्दैछु।
तपाईँको जेके फ्यामिलीलाई हाई भन्न आउनु।
स्या स्या भएको।
हाई भन्नु न।
अङ्कलले भन्छ, हाई भन्छ, टसी ढेले भन्छ।
101 मिटर। त्यसले थकाइ लाग्यो।
नमस्ते। डाँडा रहेछ माथि, उकालो उकालो रहेछ है। के अरे सिरेन्तुमा चाहिँ सनराइज हेर्नको लागि चाहिँ उकालो उकालो चढ्नु पर्दो रहेछ। रमाइलो रहेछ। पहिलोचोटि आएको, एकदम रमाइलो नै लाग्यो। सबैजना नानी बाबुहरू सबैजना कति धेरै पछाडिबाट आउँदै हुनुहुन्छ। हामीभन्दा अगाडि दुई बसमा स्टुडेन्टहरू आउनु भएको रहेछ, अगाडि पुगिसक्नु भइसक्यो। हेर्नुहोस् न, यतातिर नै अँध्यारो छ है। आयो आयो, अब आयो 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 आयो, सुरु भयो।
अलिकति निस्क्यो हामी।
हेर्नु त, नजिक भयो नि त।
वाइ निस्क्यो।
म निस्केँ जीवन र।
निस्क्यो।
आउनु भयो, आउनु भयो, दिनुभयो, दर्शन दिनुभयो। कति राम्रो देखेको है।
फर्स्ट टाइम।
फर्स्ट टाइम हेरेको हामीले पनि।
हेर न, कस्तो राम्रो।
फेरि काकाले भित्तासम्म चाहिँ गर्छ है।
कति बिस्तारै निस्किएको त।
यहाँदेखिको सिधै खोला छ होइन, खोलादेखि उता सबै इन्डिया हो क्या। त्यही भएर ठ्याक्कै यहाँ मुनि खोला छ क्या।
हेऱ्यो है, हामीले हेर्न आएको।
हेऱ्यो।
हेऱ्यो।
खिच्यो।
खिच्यो।
यो बाँकी छ, यो गरिदिनु।
अन्तु डाँडामा हामी चाहिँ सनराइज हेर्नलाई आएको। हामी टाइममै आइपुगेछ है।
सिन।
रमाइलो भयो, रमाइलो भयो।
ल, कस्तो दामी के सनले कस्तो स्किन दामी भयो। Look at the scenery. It's so nice.
जाउँ।
सनमा दामी देख्छ क्या।
सनमा राम्रो निस्केको है। कस्तो रमाइलो भयो। म पो गोरु देखाएँ क्या। गाइज भनिदिनुहोस् है, आमा राम्रो कि छोरी राम्रो? ल जाउँ।
ल बाई बाई भन्नु न त। बाई।
अन्तु डाँडाबाट चाहिँ बाई, फेरि उतातिर भेट्ने इलामको चियाबारीमा। हामी सनराइज हेरेर चाहिँ फर्कियो। राम्रो ठाउँ रहेछ। ओहो, तातो तातो आलु चप। यता अन्डा छ, चना। यो फापरको रोटी हो भाइ?
हजुर।
ए, फापरको रोटी कसरी हो नि पिसको?
40।
यो चाहिँ के बनाउनु लाउनु भएको छ नि तपाईँले? भक्का हो यो। भक्का के को पिठोको? चामलको।
ल हाम्रो चिया पनि आइपुग्यो, आलु चप तातो तातो। एउटा फापरको रोटी राखिदिनुहोस् त,
पिरो कति खानुहुन्छ?
एक पिस राखिदिनु त, भक्का पनि राखिदिनु है, दुईवटा छ है खस्ला।
पिरो साह्रै
यहाँ हालिदिनु त भर्खरै।
तातो चाहिँ तातो।
ल ल हुन्छ ल ल अब हामी चाख्ने।
अर्को नि दिनु न।
चामलको हुन्छ नि त भक्का त। यो पूर्वमा चाहिँ यो भक्का हो के खाने।
हजुर।
यो त
ल बहिनीलाई धन्यवाद, हामीलाई चाहिँ टिका लाएर फुल दिनु भएर चाहिँ बिदाई गर्नुभयो। अन्तु डाँडा होमस्टेबाट बिदा भएर अब हामी इलाम चिया बगानतर्फ जाँदैछु है त। म चाहिँ अन्तु पोखरी गएँ, त्यहाँ उसमा गएर आउँछु ल।
अन्तु पोखरी,
अन्तु पोखरी ल हामी कहाँ आएको अरे बुढा हो?
अन्तुश्रीको अन्तु पोखरीमा।
पोखरीमा। ल माइला चिया खाने भनेर होटलतर्फ अगाडि बढ्दैछ अन्तु पोखरीबाट। बाई ल राम्रोसँग घुमेर आऊ है अन्तु पोखरी। मैले अघि
स्टिल तेरो नाम गर्नु रहेछ अघि मैले यस्तो गरेँ।
अब हामी चाहिँ के अरे अन्तु पोखरीबाट चाहिँ अब हामी फिकलतर्फ लाग्दैछु। फिकलमा गएर एकछिन त्यहाँ फिकल बजार घुमघाम गर्छु, यसो किन्न मन लाग्यो भने किनौँला, छुर्पी सुर्पी अरू के हुन्छ, अनि अकबरी खोर्सानी कडामरी खानलाई। ल अब हामी चाहिँ फिकल बजारतर्फ लागे साथी हो। फिकल बजारमा आइपुग्यो साथी हो। हामी अब यहाँ चाहिँ चियापत्ती किन्ने हो, ग्रिन टी किन्ने हो न।
होइन, कुनै कुनै अलिक मुना राम्रो हुन्छ, कुनैको अलिक पत्ताबाट हुन्छ, राम्रो हुन्छ यो चाहिँ। यसो गर्नु न, एक किलो यो लानु, योबाट लानु, एक किलो योबाट लानु, कति हो
फिकल बजार हेर्नुहोस् है साथी हो। दिदी नानीहरूले चाहिँ ग्रिन टी लानको लागि सपिङ गर्दैछ। ल त को कसलाई देखाउने हो? ल त्यसले सामान न त्यसले नदेखाइदिनु।
आएन मलाई चाहिँ खिच्नलाई। होइन, सोनु, ठन्डा हो, ठन्डा हो।
फिक्कल बजार घुमेर हामी यहाँ कन्याममा आइपुग्यो। कस्तो हावा पनि चलेको, ओहो कति राम्रो देखेको
कपाल खै काट्दै नकाट्नु यसो कपाल यार।
हेर्नुहोस् त।
म त नचढ। कटिङ गर्दैछ यहाँ। चिया कटिङ हो कि यो? चिया टिपेको हो कि?
है कस्तो टिप्नु हुँदो रहेछ नि।
जुम गरेर नजिक गर्नु न।
हजुर चिया टिप्दै हुनुहुन्छ।
अब हामी चाहिँ कन्याममा माथि चढेर सबै हेर्न लागेको, माथि चढ्दैछु।
We've made it to the top. नेपालको फ्ल्याग। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो।
मेरो देश मलाई लाग्छ प्यारो। उता देखाउनु सबै।
होइन, यता लाइट।
म त चिया बगान देखेर ढल्ले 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 ढल्ले।
ए, यता यहाँबाट पो देख्छ र चियाबारी। आन्टी, यता चियाबारी राम्रो देखिन्छ।
चियाबारीमा हो, चियाबारीमा यता हेर्नुहोस् होला, चियाबारी टिप्दैछ भर्खरै चियाहरू।
चियाबारी यस्तो पछाडि सब।
क्या रमाइलो ठाउँ है, होइन कि?
अनि उस लाउन मिल्छ।
कपडाहरू हुन्छ त नि, कहाँबाट ल्याउने हो?
कपडा।
आज हामी चाहिँ सबैजना कन्याममा आएको छौँ। यहाँबाट चाहिँ एकदम भ्यूहरू एकदम राम्रो आउँदो रहेछ कि।
नेपालको स्विजरल्यान्ड हो यो चाहिँ चिया बगान। कन्या चिया बगान चाहिँ नेपालको चाहिँ स्विजरल्यान्ड भन्दा कम छैन कि।
त्यही त।
चिया टिपिसकेर चिया चाहिँ यसरी मेसिनले काट्दो रहेछ कि, हेर्नुहोस् त। कटिङ गर्दैछ है साथीहरू। चियाबारीमा जेठी र यता जेठी र माइली है। कन्यामको चियाबारीमा चाहिँ हामी फोटोसुट गर्दैछु, छोरी दुईजना र आमा दुईजनाले। हेर्नुहोस् त कन्यामको चिया बगान कति राम्रो छ। चिया बगान यता पनि चिया। कन्याम चिया बगानको दृश्यहरू हेर्नुहोस् कति राम्रो सुन्दर। हामी अब कन्याम चियाबारीबाट निस्किएर अगाडि बढ्दैछु। अब कहाँनिर हुन्छ, अब हामी जाँदैछु। यति राम्रो ठाउँ, रमाइलो, धेरै इन्जोय गरेँ। हामी यहाँ बिर्तामोडमा आइपुग्यो। बिर्तामोड सिटी सेन्टरभित्र चाहिँ नेपाली खाना खाइयो, मिठो भयो। नेपाली खाना खाएर चाहिँ अब हामी बाहिर निस्केको। अब यहाँबाट अब हामी धरानतर्फ लाग्छु। धरान उपनगरपालिका सुरु भयो है।
पानी त हेर्नु, सयपत्री फुल यसरी लगाएको थियो कि टन्ने।
अब चाहिँ हर्का साम्पाङज्यूले बनाउनु भएको यो चाहिँ बाटो एकदम फुलहरू पनि फुलिराखेको एकदम राम्रो रहेछ।
फुल पनि टन्नै छ।
उहाँलाई मेरो तर्फबाट पनि सल्युट छ।
जय हर्का साम्पाङ।
धरानको घन्टाघर
हल्का निकाल्नु।
धरान बजार।
रमाइलो रहेछ यो।
धरान बजार रमाइलो रहेछ, घन्टाघर छेउतिर।
अब हामी चाहिँ भेडेटारको उकालोतिर लागियो। कानहरू पनि चुइँ चुइँ गरेर दुख्यो मेरो त।
बिडीको पात झरेको।
भेडेटार स्काई वाक आइपुग्यो हामी। अब हामी माथि चढ्छु। स्काई वाकमा हामी जान लागेको, दिदी र नानी दुइटा अनि हामी बुढाबुढी। हजुर, आमा त आउन सक्नु भएन, यो चिसो छ नि त यहाँ, त्यही भएको भएर।
गाडीमै धेरै सुतेर कस्तो भयो। स्काई वाकमा जाने हामी भेडेटारको।
जीवन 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 जीवन।
हावाले हो नि त, हावाले। के छ र तल? केही छैन। कस्तो
नि है, कस्तो मसँग मुन यता सन यता।
है, मुन यता
सन यता, कस्तो राम्रो
सन यता।
साँच्चै हो कि यताको भ्यूहरू कति राम्रो है।
है? कस्तो राम्रो देखेको। अघि हामी आएको बाटो हो नि त ऊ त्यो।
ल है।
हजुर। खिच्ने हामीहरू बच्चा दुइटा चाहिँ खै। आऊ यता सोनु, आउनु। हामी भेडेटारको के अरे स्काई वाकमा आएको। ल सोनु आऊ। कस्तो कस्तो फिल भइरहेछ?
एकदम जाडो।
जाडो जाडो छ है। चिसो चिसो छ मौसम भन्ने है।
धेरै नबसौँ, यता यता आऊ, यता आएर भन। मिलेर बस्नुपर्छ।
जाडो
है, उनी एकछिन ल।
जङ्गल हो।
मसँग यो त म
चिसो चिसो मौसम छ यहाँ चाहिँ। आनन्द भन्छ।
ल वा। ल।
हामी चाहिँ भेडेटारबाट आएर यहाँ तरहरामा चाहिँ यो पोर्क सेकुवा, यहाँको एकदम फेमस पोर्क सेकुवा पनि खाएर जाउँ भनेर यहाँ पसेको। यहाँ केटीले बोल्दै हुनुहुन्छ। चिकन त चाखिसकेँ, एकदम टेस्टी रहेछ चिकन चाहिँ।
यो चाहिँ पोर्क।
दामी रहेछ यो पोर्क पनि, बस्ने यति मिठो आएको छ।
यही हो हाम्रो। पोर्क सेकुवा।
ल फेरि दोस्रो लोट है तरहराको पोर्कको सेकुवा। ल लानु। हामी चाहिँ इटहरीको बिरन्दा होटलमा आयो। आजको बास हाम्रो यहीँ होटलमा हुन्छ। अनि भोलि उठेर चाहिँ बिहान 8 बजेतिर यहाँबाट आफ्नो गन्तव्यतिर अब ठाउँ ठाउँमा हेर्दै जनकपुरमा पनि गएर पस्छु अनि जान्छु। हामी होटल बिन्दाराभित्र आइसक्यो हाम्रो बेडरुम। ऐना।